हेलो हजुर नमस्ते। गुरुङ सर भर्खरै आउनुभयो। केरी सेरी के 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 लिएर आउनुभएछ। यहाँ तरकारी होला, निङ्ग्रो सिङ्ग्रोहरू, टमाटरहरू सकेको थियो है। मैले सबै खानाहरू बनाइसकेँ। बिचरा पानीमा भिज्नु भएछ Gurung sir. I love you.
आज त एकदमै त्यो नन
मैले क्या यो तरकारीहरू फेरि नमगाएको भए त हुन्थ्यो बिचरा सरी।
नन
ल अब भोलिदेखिको चाहिँ म आफै जान्छु हेर्नुलाई।
एकछिन यो
केही हुन्न I card के हुन्छ र। ल
सब्जीहरू ल्याइदिएको छ, च्याउहरू पापा मम्मीलाई च्याउहरू ल्याइदिएको छु, पापा मम्मीलाई बच्चाहरूलाई।
ल लुगा फेरिहाल्नु कसलाई। ल ल ल मैले पनि मासुहरू सबै बनाइसकेको छु। अब माम खानु बस्नु ल।
के को सब्जी बनाए?
पर्कको
मासु कि खुट्टी?
मासु बनाएको छु, खुट्टा भोलि बनाइदिन्छु नि त ल।
ओहो हो हो ल ल
उसको चाहिँ खुट्टा फेरि फेभरेट हो कि, बनाइदिन्छु म भोलि है।
ल,
ल तरकारी सरकारीहरू चाहिँ कस्तो दामी ल्याउनु भएको छ। अनि त्यसो टक्क यहाँनिर पस्केँ मैले। ल यो चाहिँ मम्मीलाई पटक पटक पड्किने हिसाबले बनाइदिएको छु। बङ्गुरको मासु पुरा मन पराउनुहुन्छ कि हाम्रो चाहिँ। दाल पुरा यहाँनिर खानु पर्यो। यो चाहिँ गुरुङ सरको लागि अनि यो चाहिँ मेरो पापाको लागि है। ल अब सासू र ससुरा अनि गुरुङ सर टक्क बसेर आज मुकबाङ हान्नुहुन्छ। म चाहिँ यसो साइड लागेको आज चाहिँ अट्दैन चारजना झ्याम्की झ्याम साइडमा बसेर म चाहिँ है त। के छ विचार? एकैछिन चौक बनेर हेर्छौँ न हेर्छौँ बनेर आएछ त अम्बो।
भोक लागेको छ नि त, त्यही भएर भोक लागेपछि त ह्यान्डसम भइहाल्छ नि।
हो ल ल।
आमाले पापाले के भन्दैछ थाहा छ?
यसो यहाँ क्यामेराहरू हल्यो क्या मेरो।
लसुन पापाले फेरि एकताल भन्नु पापा।
यो पुतली कहाँबाट आएछ भने के
अनि
रिस उठेर आयो।
ल प्रार्थना गर मम्मी।
पापाले चाहिँ के भन्दैछ भने लसुन अदुवाहरू के के छ केलाउनुको लागि चाहिँ
पर्खा न एकछिन।
म बिजी भएकोले क्या पापाले चाहिँ म बिजी भएको देखेर चाहिँ मलाई पनि अरा म गरिदिइहाल्छु नि भन्छ बिचरा पापाले चाहिँ।
निकालिदिनु भन्दैछ। बिचरा त्यस्तो त्यस्तो कहाँ त्यस्तो पापा तपाईँहरू त्यस्तो कहाँ।
ल
ल
लु
भिडियो लगाएको होइन,
गरिसकेँ मम्मी।
नमस्ते सबैजनालाई।
को नाममा हामी खाँदैछौँ।
ल
यो चामल चाहिँ बाबु पापा
हजुर
बुढो जेठा बुढा हो कि के अरे,
धेरै धन्यवाद।
जेठो बुढो चामल, यो पोखराबाट, यो पोखरा कास्की जिल्लामा प्रायः जस्तो फल्छ।
आज अर्कै बनाइदिएको मैले।
यो लुप्त हुँदै जाँदैछ कि भन्नाले हराउँदै जाने चामल हो यो।
यो चाहिँ है।
अनि यसलाई चाहिँ अहिले
ए
यहाँ हतार छ है मम्मी,
लु खाऊ।
बजारमा ल्याएको छ अनि एकदम राम्रो छ है।
तपाईँलाई अप्ठ्यारो भयो क्या, अलिक यता बस्नु।
ल हस्
हुन्छ नानी हुन्छ। कहिले त पनि बस्न नानी।
बस्छु म नि, मलाई के च्यापा र चुप्पा अघि नानीहरूसँग अलिअलि खाएको छु, अब खान्छु। पानी चाहियो भने भन्नु ल, यहाँ छ दिन्छु म।
लु खाउँ है नानी।
हस् पापा, ल मम्मी, ल धेरै दिन बादमा यसरी पापा मम्मीसँग बसेर खानु पायो है, एकदम खुसी लागेको छ।
हो है, पापाको त सबै कपाल बढेछ नि त, काट्ने बेला भएछ।
भोलि काट्नु
म त भर्खर पो देख्दैछु त, कस्तो 2-3 दिनमै बढ्ने नि कपाल पनि।
हस् मम्मी, ल पापा खाएँ ल।
खै छिटो बढेको।
यो बेसी खाएर होला कि नि,
एउटाले चाहिँ फेरि घडी, नयाँ घडी पनि पुरै शुद्ध पनि लगाउँछ क्या हो।
कस्तो अड्किने कुरा गर्यो हेर्नु न यहाँ पापा, घडीको कुरा गर्यो अड्किहाल्यो पापा मम्मी।
उसको त्यो गिफ्ट आएको घडी अनि पुरै अहिलेसम्म नखोल्या रहेछ। अफिसबाट आउने बित्तिकै त अरू बेला त खोल्थ्यो त घडी।
प्रिसा
साह्रो भएछ क्या माम हो?
यो खाने बेलामा गाडी खोल्नु पर्ने।
किन
होइन, घडी खोल्नु सजिलो हुन्छ भनेर क्या।
दामी बनाएको छ खाने।
मासु दामी भएको छ, मम्मीको जस्तै स्टाइलले बनाइदिएको छ। मम्मीलाई चाहिँ पटक पटक पड्किने मनपर्छ नि त, त्यही भएर क्या। आज दुध ल्याइदिएन रहेछ हौ लक्ष्मी मम्मीहरूले, बिर्स्यो क्या हो।
नदेओस् नदेओस् छोडिदिउँ।
माग्दा मागेको नि
माग्दा डेली मागिरहेछ नि त, तर आज बिर्सिनु भयो होला सायद।
पहिलाको अब पापा मम्मी पुरा हिँडडुल गरिरहन्थ्यो। यो घर त अब पापा मम्मीले बसेर बनाएको प्लस कान्छी बसेर बनाएको घर हो यो,
पापा मम्मी कान्छीले बनेर बसाएको बनेको हो नि त, यो घर त बनाएको हो नि त।
कस्तो तगडा थियो त्यति बेला।
अनि दिन बित्दै जाँदा कस्तो हुन्छ मान्छे।
पापा मम्मी कुलकुल कुलकुल है होइन।
यो घर बनाउँदाखेरि बिचरा यहाँ पर्तिरको यो के अरे भाइको नाम बिर्सेँ हौ। यतिका उहाँले साह्रो मलाई मद्दत दिनुभएको हो।
अझ त्यो बुढी आमा छ कि छैन त्यो?
छ हुनुहुन्छ।
अबै थुप्रो खपेछ हौ त्यो
अबे तपाईँहरूभन्दा कस्तो एक्टिभ छ, टुइकी टुई हिँड्छ
को हो?
त्यो अङ्कलको आमा।
अझै पनि हुनुहुन्छ हो?
अँ
आमा हो,
हुनुहुन्छ नि।
खपेकै हो।
अँ लसुन प्राप्त भएछ नि सर।
बिचरा साह्रो मद्दत दिनुभएको हो।
हो नि, पानी चाहिँ कति पऱ्यो होला है
दिनभरि दिनभरि पिलर उठाएर के अरे गएँ कि नानी बास बस्नुलाई।
हजुर
बिहान आउँदाखेरि त भित्रको के अरे पिलर त के भन्छ माथिबाट भत्काएर चाहिँ तल चाहिँ उसमा पो के अरे लक्ष्मीको बाउ
गल्लामै डढिरहेको
भनिदिनु न त्यो यहाँनिरको घरको, हाम्रो घरको बारेमा।
आमाको घरनिर पो। बाफरे बाफरे बाफ।
त्यो पापाले भन्नुहुँदैन, धेरै सङ्घर्ष, धेरै सङ्घर्ष। कान्छीले मेसेज गर्थ्यो, भेना लो भयो नबनाउनु यस्तो घर, बेलुका एउटा पिलर जसो तसो गरेर बेलुकासम्म है बाबा खडा गरेर बिहान आउँदा घर लाममा त्यो पिलर त्यो सबै यो
यो अब हिल साइड भएर के भन्छ त्यस्तोलाई,
त्यो डोजर पनि लायो,
डोजर लगाएर नि है।
डोजर लगाउनु हुन्न रहेछ नि त पहिला।
डोजर नलाउनु पर्थ्यो, डोजर लायो।
त्यो डजरले सबै थर्काएर चाहिँ सबै किनभने ऊ हल्लाएछ कि।
हाम्रो घर बनाउँदा कम्ती गाह्रो भएको होइन यो घर बनाउँदाखेरि।
हामीले त के दुःख गरेको र, कान्छीले धेरै दुःख गरेको।
हो रेबिकाले
हो
सामान लिनु जा आफै, यहाँ अरू पर गएर आफै थकाएर हुन्छ कि
हो नि,
के गरेर हुन्छ, त्यो मसाला उबाल्दैन थियो कान्छीले। अब के के किनेर खुवाएर, मासु किनेर।
तर मेरो कान्छी हो नि कस्तो हो, तर बिचरा
रेबिकाले कान्छी कान्छी भनेको चाहिँ को भन्दाखेरि हाम्रो कान्छी रेबिका है, रेबिका
रेबिका शेर्पा। गुरुङ सरलाई माम हालिदिउँ
छ।
छ त माम, किन नहुनु, कति बनाएको छु माम मैले।
खानु लगाउनु हजुर, खानु न मम्मी, हजुर खानु न,
यहाँ त झिक्नु त
मम्मीले मासु भएको दिन खानुहुन्न क्या माम, माम पनि खानु है, तर ग्यास्ट्रिक हुन्छ मम्मी, त्यो बोसै बोसो छ,
माम पनि खानु है मम्मी।
खाने
नहाल्नु, सबै नहाल्नु, त्यति खानुहुन्छ,
सबै हाल्नु
यति खानु, यति खानु, यति खानु, यति खानु न,
त्यति खानु है, त्यति चाहिँ त्यो अचारसँग चोपेर खानु न यसो।
अहिले खायो भने
यति खानु, यति
पापाले कति मजाले खानुभएको थियो नि त। माम छ, अझै नै हालिदिउँ गुरुङ सर?
बा बाबा
हालिदिन्छु अलिकति, अलिकति थोरै।
त्यो लिम्बू कि के हो त्यो, त्यो
हजुर
के
त्यहाँ छ नि उता लिम्बू कि राई हो, माथि डाँडामा दोकान राखेको थियो नि,
कहाँ
ए मगर हो,
म
मगर हो,
मऱ्यो है त्यो आमा त।
मऱ्यो।
मरै त
तपाईँको साथी सब्जी पसलको थियो नि एकजना आमा के।
होइन, त्यो त बेग्लै हो, त्यो त गुरुङ हो कि तामाङ हो।
तामाङ हो त,
तामाङ नि
त्यो आएर कसो भन्थ्यो भने मेरै सामुने, कान्छी तिमी सानो छौ, तिम्रो बुद्धिले पुग्दैन, म गर्छु नि, मलाई आराउ, मलाई ठेक्का दिएको जस्तो गर न भन्थ्यो।
मासु कस्तो भएछ, दामी?
मिठो भयो। त्यो चाहिँ मम्मीलाई साह्रो मनपर्छ,
पड्काएको हुनुपर्छ मिठो हुन्छ,
हजुर
पड्काएको हुनुपर्छ।
पटपट गरेर पड्काएको हुनुपर्छ होइन।
पड्केकै हो यो। पानी पूर्वतिर परेको छैन अरे पापा, सोध्नुभयो?
परेको छैन अरे नानी।
हो र?
माथि हाम्रो सारा सुरा पर्छन् अरे, तल ठुली भएको ठाउँमा पुग्दैन अरे त्यो पानी। यो उद्योग बाटोमा के नि
अब यति बेला पनि नपरेको पानी त कहिले पर्ने अब है बाबा?
अनि कहिले पर्ने है त्यही भन्ने कि
होइन नानी, पर्नु त पर्छ, तर कुन समयमा आउँछ बाउला हिसाबले आउँछ कि सोह्र पटक पार्ने हिसाबले।
पोहोर परार कहिले कार्तिकको दिनमा कस्तो आएको थियो।
हो?
कार्तिक 2 गतेको दिन मोटरसाइकल त बगायो, मान्छे त मार्यो
कहाँ तर्रामै?
कालीपियामा।
आमा हो र? कहिले पोहोर साल?
पोहोर पोहोर
पोहोर कि परारको साल हौ।
पोहोर
अहिलेको होइन, ओह्रालो हो, 2 साल भयो, योसँग त 3 साल भयो।
कोरार हो सबै माथिबाट आउनु हो नि पापा है।
नानी त्यो अब
ओह्रालो झर्ने त हो नि।
पानी किन चाहिँ माथि शिरमा परे चाहिँ नासे पानी पऱ्यो भनेसम्म त्यसो खेलो खेलो भएर चाहिँ आउँछ नि, जताततैबाट उर्लेर आउनु त हो।
मम्मी दाल हालेर खानु नि त्यो माममा ग्यास्ट्रिक हुन्छ है, खानु न भने अलिकति।
नखाने म दाल नखाने, म यतै नखाने।
मासु भएको दिन मम्मीले फेरि दाल साल केही सुन्दैनन् फेरि, है पापा?
मलाई किन
किन हाँसेको मम्मी?
खाने हो त?
हो क्या, मासु भएको दिन मम्मीले माम पनि खाँदैन नि धेरै।
अझै मलाई दिएको
त्यो ठुलो दिदीले खाएको मात्रै मलाई मनपर्छ। यत्रो गम्मा मुखमा हाल्छ भन्छ म ठुलो छोरीलाई नि।
सानो दिदीले खाएको मन पर्दैन तपाईँलाई?
जेठी दिदीले पनि राम्रो खान्छ नि त हाम्रो दिदीले।
मजाले खान्छ,
सानो दिदीले
साइली पनि खान्छ।
मेरो पापा र आमाले चाहिँ चम्चाले खाएको देखेको हामीले पहिल्यैदेखिको अहिलेसम्म, हामी बुढेसकाल हुँदासम्म।
अन्त ठुलो भेना,
अनि ठुलो भेनाले पनि, मेरो जेठा भेनाले पनि चम्चाले खाएको देखेको, अहिलेसम्म हातले खाएको त मैले त देखेको पनि छुइनँ। किन होला है, बानी होला है।
हाम्रो ठुलो भेनाले त ढेँडो पनि चम्चीले खानुहुन्छ हो हो त बाबा?
हो हो।
थाहा छैन।
अस्ति नै क्या हामी रेस्टुरेन्ट गएको थियौँ, के अरे ढेँडो खाने खायौँ। अनि त्यसपछि काँटा र चम्चाले त सलप सलप खानु हुँदो रहेछ क्या उयो ढेँडो त, भेनाले त हातले नखाँदो रहेछ नि त।
ढेँडो पनि उयोले खान्छ चम्चीले।
फर्स्ट टाइम देखेको तर मैले लाइफमा। माम हालिदिनु तपाईँलाई?
कसलाई?
पापा अलिकति माम आमालाई?
भयो म त
ऊ त बिटरुट पापालाई पनि दिनु है, राम्रो हुन्छ,
पापा यो नि खानु राम्रो हुन्छ।
अहिले भरे खान्छु नानी, अहिले होइन हुन्छ गर्दिनँ।
कहाँबाट ल्याएको यो चाहिँ? बजार म त नखाने, म त नखाने।
राम्रो हुन्छ भने त्यो जुलेबी होइन भने
जुलाफी होइन?
जुलबी होइन हौ, यो बिटरुट के
ए म त नखाने।
काँक्राहरू जस्तो क्या, खानु न राम्रो हुन्छ भने।
खानु न,
नै नै
खुन पलाउँछ अरे के यसले?
है नै नखाने, चाहिँदैन।
खुन चाहिँदैन अब खुन
खान्न हाम्रै शरीरमा छ
हो। मम्मी फेरि हेर्दा पनि यस्तो त भोलि त फेरि उचालिदिन्छु म
खाना पनि फेरि चट चट चाहिन्छ फेरि, उस्तो उस्तो खानुहुन्न नि,
है पापा।
हजुर
त्यस्तै उस्तै भयो भने खानाहरू चाहिँ फेरि चटक चटक टाइपको चाहिन्छ क्या। मम्मीलाई चाहिँ बिचरा, मेरो पापाले त जस्तो पनि खानुहुन्छ,
पापालाई एक दिन माछा बनाएर दिन्छु है पापा, माछा है।
हुन्छ, खाउँ न नानी।
एकदम मन पराउँछ हाम्रो पापाले माछा।
बेस्ट। मम्मी नि खान्छ है आजकल त माछा?
है।
खाँदैन नि,
म त मासु खाँदैन।
होइन कान्छी पनि खाँदैन नि होइन? अनि के गर्नु त, अब बसहरूले मात्रै नपाउनु नानी डेन्जर हुन्छ।
के
होइन, खान्न चुप लाएर मन परेको चिज।
मेरो कान्छीले
कस्तो दामी है
एक दिन नानी माछा खाउँ लाग्यो, माछा खाउँ न भनेर भनेको त 4-5 किलो ल्याएर चाहिँ फ्राई गरेर चाहिँ के अरे त्यो फ्रिजमा राखेछन्। बिहान बेलुका बिहान बेलुका खाँदाखेरि त हप्ता दिन खाँदाखेरि त नाक लाग्यो। अनि त्यो सम्झना जहिले पनि म भए के अरे आइरहन्छ क्या नि।
तर मिठो बनाउँछ नि कान्छीले है पापा, मिठो।
कान्छीले।
नै कान्छीले कुखुराको लोकल सुप, माछाको झोल, माछाको सुप यस्तो दामी बनाउँछ।
दामी बनाउँछ हो,
त्यो म अरूले बनाएको मलाई मिलाएन। ठुल दिदीले मासुहरू यस्तो खसीको मासु
मैले पनि बनाउँछु तर दामी चाहिँ।
सुपर होइन।
आजको मासु कस्तो भएको छ?
अनि हाम्रो सिल दिदीले के बनाउँछ मम्मी?
खै
तपाईँलाई के थाहा छ सिल दिदीले के बनाउँछ होला?
धेरै भयो छोडेको, म त बिर्सिसकेँ।
अबै चट्याङ हानेको होइन,
सिल दिदीले पनि दामी होइन, खाना त सबैले दामी बनाउँछ।
दामी बनाउँछ।
मारियाले पनि बनाउँछ, हाम्रो माली दिदीले पनि दामी बनाउँछ।
मारेल चाहिँ ठिकै है अनुहारले चाहिँ।
सोनीले गुन्द्रुकको झोल यस्तो दामी बनाउँछ फेरि हो।
सोनीले
अबै गुन्द्रुक आलु त दामी बनाउँछ त्यसको त, त्यो त सिग्नेचरै हो त्यसको त, सिग्नेचर डिस हो।
गुन्द्रुकको र आलुको झोल दामी बनाउँछ। आज आउँछु भन्दै थियो त्यो, पानी डेन्जर पऱ्यो अरे उता, अनि आएन छेउमा अब भन्दै थियो,
एकदम राम्रो।
आइज भनेको त्यसलाई आएन।
आमाले सोध्दै थियो आयो कि आएन भनेर।
ए हो आइज है नत्र भनेर भन्दै थियो, आएन।
पानी पऱ्यो नि,
पानी कस्तो डरलाग्दो परेको नि, पानी कम्ती परेको छ।
दिनभरि पानी परेको छ नि त।
पापाको यस्तोमा माम छ
कहाँ?
अहिले हुन्छ
उतापट्टि।
यो नानी के हो यसको नाम?
नेपालीमा त के भन्छ यसलाई?
चुकन्दर
चुकन्द के भन्छ यसलाई? इङ्ग्लिसमा चाहिँ बिटरुट के भन्छ?
ए
राम्रो हुन्छ बाबा।
एकदम राम्रो हुन्छ।
मुला जस्तो हुन्छ हो?
मुलै भनौँ न, ग्यान्टे मुला नै भनौँ न यो है। बुढ के कस्तो हो,
त्यस्तै हो।
खानु चाहिँ खाइराखेको हुन्छ घरमा।
तरकारी खानु पनि मिल्छ।
त्यो अमिलो अमिलो हुन्छ।
खानु न अलिकति खानु न।
हुँदैन
सानो खाने
म त नखाने,
होइन, सबै खाइसकेर।
होइन होइन नखाने भयो।
उयो हो त्यो त ड्रागन फ्रुट।
त्यो ड्राइभर हो त्यो त।
तर यहाँनिर अब तल तराईमा जुन चाहिँ गर्मी छ नि, तर त्यो गर्मी भन्दाखेरि यहाँ त हल्का छ है बाबा।
है कहाँ कहाँ नानी
अनि
सुकुतिर गर्मी छ नि।
म अस्ति म यो असार जाँदो साउन लाग्दोतिर नानी दुई रात चाहिँ सिरियसै भयो।
त्यस्तो है।
गरमले
सिरियसै। त्यो के अरे टेबल पङ्खा लगाउँछु तातै, सिलिङ पङ्खा लगाउँछु तातै,
तातै
हो नि,
हाते पङ्खा लगाउँछु तातै।
हो नि।
हो तर
बाहिर जाउँ जानु उपर मौलो, भित्र बस्नु म नै झन् बसिसक्नु छैन। नुहाउनु गयो पानी तातै।
एक झपक चाहिँ त्यस्तो हुन्छ है बाबा, एक
आमा
नानी
मास चाहिँ त्यस्तो हुन्छ।
अब कस्तो कुरा गर्नुहुन्छ तपाईँ? हामी जनवरी हो कि डिसेम्बर लास्टमा गएको होइन, लास्ट इयर कि कहिले हो? कस्तो गरम त सम्झिनु त तपाईँ आफै।
अब यो नानी यो भदौ महिना होइन, यो असोज तपाईँको 22 गतेसम्म तपाईँको सिरियस हुन्छ। त्यहाँदेखि बिहान बेलुका चाहिँ अलिकति चिसो पत्तिन्छ।
चिसो हुन्छ है,
पहिला पहिला त त्यस्तो याद हुँदैन थियो, अहिले यहाँ बस्ने बानी भएर होला। त्यहाँ जाँदा त गाह्रो हुन्छ तर मान्छेहरू।
गर्मी
अब पहिला त अब काम गरिन्थ्यो, अलिअलि बोल हुन्थ्यो, अनि अवस्था हुँदैन थियो नि। अब त्यो यतिखेर त खालि बसेर खानु छ, अनि त्यो खाएको पनि किनभने अलि अपच हुन्छन्, अनि जानु कहाँ जानु।
अन्त हो नि। मम्मी चाहिँ अघि आज पनि नुहाउनु भयो नि।
बिहानै नुहाइरहेको थियो,
अर्जुन दाइसँग मित लगाइदिनुपर्छ अब।
साह्रै साह्रै नुहाउने।
अरू त त्यस्तै उस्तै हो। नानीहरूले भिडियो लगाउँछन्, हामी बसेर चाहिँ खाएको बिचरा वरपर हेरेर राम्रो हेर्नेहरूले चाहिँ हे तेरिका यिनीहरू त के बिघ्न खाएको भनेर भन्छन् कि मेरो छिमेकमा।
ए हो,
ए दाजु भन त साँच्चै नै खाएको भनेर भन्छ। अनि खाएको त हुन पचाउँछन्, अनि पचिरहेका छन् त।
खाएको त
आमामामा चुली हौ चुली थाल्बो, त्यस्तो खाएको देख्दाखेरि त हौ हामी त खाएको त छैन, तर त्यो हेर्दाखेरि पेट दुख्छ न मेरो त भनेर भन्थ्यो।
हो है।
हो नि, मान्छेले
नखानेहरू भन्छ नि।
नखानेहरू त खानेहरू त होइन,
हामी त भेटुन्जेल खाने हो, नभेटेको भए
हामी त खान्छ है, तर पहिल्यैदेखिकै हो बिचरा।
भेटुन्जेल खाने हो होइन। अहिलेसम्म कृपा चाहिँ यति चाहिँ रहेको छ।
भेटुन्जेल खाने हो।
होइन, खानुमा लाउनुमा होइन बाबा, त्यस्तोमा घटी कमी त्यस्तो भएको छैन होइन, त्यो त कृपा हो।
हाम्रो झन् पहिला पहिला तर्रामा हुँदा त पापा झन् त्यो बाटाको बाटा, त्यो रातो बाटा थियो, त्यतिखेर थुक्पा उसिनेर पखाल्थ्यौँ है पापा पहिला पहिला, त्यतिखेर के त्यो जमानामा पनि।
होइन होइन, यो एउटा हामीले किन भन्छ परमेश्वरले भन्नुभएको छ नि, म माथि भरोसा राख भनेर भन्नुभएको छ कि नि। एउटा हामीले परमेश्वरमा भरोसा पनि राख्नुपर्छ क्या नि।
हो
अनि त्यो भरोसा राखेको कारणले गर्दाखेरि हाम्रो दुःख उहाँले बुझिदिनुहुन्छ। उहाँले निराश तुलाएर चाहिँ रिस चाहिँ उठाउनु हुनु हुँदैन।
अचार कस्तो मिठो मासु खानु न हो।
अचार त नखाने, को खान्छ खाऊ।
त्यही राख्नु, म खान्छु अहिले, त्यही राख्नु न अहिले, त्यहाँ म खान्छु।
खाऊ।
किन मिठो लागेन?
अब त्यहाँ यता टाइमै पाएको छैन अचारमा जाने मम्मीले बिचरा।
मैले खान्न यो अचार त,
किन मिठो लागेन मम्मी?
मिठो हुन्छ बिग्रेछ।
मैले लसुन हालेर बनाएको थिएँ त, लोकल लसुन हालेर।
खाऊ न त,
साह्रै मजाले खानुहुन्छ हौ तर मम्मी।
हो मासु अस्ति नैको मिठो कि आजको मिठो?
मिठो हो, आजको मिठो छ।
अस्ति आजको मिठो छ है। हो अस्ति नै चाहिँ हप्तामा बनाएको थिएँ क्या मैले, त्यही भएर।
सानो मुख कस्तो छ मम्मीको, अब टेस्ट त जिब्रोमै लाग्नुपर्छ, नभए त जाँदैन नि।
हो तर खानुहुन्न,
आज चाहिँ मम्मीको एउटा युनिकै छ है बाबा। उस मम्मीको जिब्रोमा त्यो मम्मीले सोचेको जस्तो भएन भने यतै पल्टाउने उतै पल्टाउने खाँदैन त्यस्तो।
खानुहुन्न।
टेस्ट चाहिँ जिब्रोमै पुग्नुपर्छ, तब मात्रै मम्मीले मजाले खानुहुन्छ। मम्मी सबभन्दा फेभरेट के हो तपाईँको?
अब पोलेको मासु खानुपर्छ एक दिन।
सुँगुरको मासु
यो मासु बापा त्यो धरान हामीले पाउँछ नि तल त्यो भुल्के चोकमा, त्यो मासु र यो मासुमा के फरक पायो तपाईँले?
हजुर हजुर हजुर, एउटै एउटै
एउटै छ है,
एउटै हो।
एउटै छ, तर त्यहाँ चाहिँ अलिक बोसो है, त्यहाँ चाहिँ अलिक बोसो लाग्छ मलाई चाहिँ पापा।
एउटै छ। कुन चाहिँ?
उहाँ सन्धि जोडामा त्यसो त किनभने चाहिँ अब अलिक मासु डल्लो
लोकल भएर होला।
यो पनि कस्तो, यो पनि माथि जङ्गलको हो यो
यो पनि लोकलै हो नि त, लोकलै हो यो।
हो दामी छ नि यो पनि।
जङ्गल,
न त काठमाडौँमा चाहिँ प्राय बनाउने मासुहरू पाउँछ ठसठसी प्राय जस्तो कुनै कुनै ठाउँमा
होला
जहाँ पाए पनि ल्याउँदैन कि यो मासु हामीले।
ल्याउँदैन म त।
एकदम एउटा राम्रो जग्गा छ, राम्रो मान्छे छ, गाउँ एकदम माथि गाउँबाट ल्याउँछ कि यो नुवाकोट यस्तो यस्तो जग्गाबाट लिएर आउँछ मासु,
हो। अच्छा अच्छा,
हप्तामा एकचोटि काट्छ अनि डङ्गै लिएर
यस्तो राम्रो राम्रो
ए
राखिरहन्थ्यौँ हामीले।
मासु पाउँछ।
हप्तामा एकचोटि मात्रै
ड्याङ्गै ल्यायो
नत्र त अब जाप्पै त खाँदैन म त यो काठमाडौँतिरको त। बिचरा पापा उठ्ने होला, उठ्नु उठ्नु
भिडियो रिसाउँछन् फेरि। कस्तो खालको रहेछन् हौ सबैजना खाएर चाहिँ, किनभने चाहिँ एकैचोटि नउठेर चाहिँ कस्तो खालका चाहिँ काले रहेछन् हौ भनेर भन्नु बेला हुँदैन त,
बिचरा मेरो पापा।
साह्रो।
हेर्नेले भन्छ नि त।
धरानमा बसमा चढेर आउँदाखेरि कसले के पपी गर्यो अरे पापा तपाईँलाई?
ऊ देशी लाइनको रहेछ कि एकजना बहिनी, ऊ देशी लाइनको रहेछ कि एकजना बहिनी, अनि यो यसरी चाहिँ भिडियो गरेर चाहिँ खाएको पिएको बोलेको हाँसेको सबै के अरे उनले चिनेको रहेछ, देखेको रहेछन्।
कसले?
अनि किन त्यो नाम पनि थाहा रहेछ क्या। अनि किन चाहिँ धरानदेखि आउँदै थियौँ, त्यो फतिनी छेमा क्या नि बिमारी थियो र चाहिँ उसलाई हेर्नु गएको थियौँ।
हजुर हजुर।
हेरेर चाहिँ फर्किँदाखेरि अनि तिन कुनादेखि के अरे वरपर लागिरहेको हुन्छौँ। म ड्राइभरको छेउमा त्यो किन चाहिँ उसमा के अरे अगाडिको सिटमा बसिरहेको जस्तो देखिरहेको थियौँ। उठेर तपाईँको पछि दुवैपट्टि समाउँदै आयो कि, समाउँदै आयो समाउँदै आयो त किनभने चाहिँ एउटा के अरे लेडिज झोला पनि बोकेको रहेछ।
बिचरा माया गरेर,
अनि आएर त च्याप्पै समातेर त चुप्प खान्छन्। के गरेको बहिनी भनेर भनेको त माया लागेर गरेको भनेर भन्छ। के हो यो यस्तो तपाईँको पारा भनेर भनेको त तपाईँको रेबी तर शिलाको बाउ होइन भनेर भन्छन्। कहाँमा कसरी चिन्यो भनेर भनेको त भिडियोमा देखेको भन्छन्।
हुन्छ, माया गरेर नि।
बिचरा माया गरेर हो नि है, हो नि।
अब हिजो अस्ति यहाँ तल तपाईँको उसमा त्यो बहिनीले चिनिहाल्यो, यो बहिनीको बाउको तपाईँ भन्छ।
हुन्छ।
क्या भन्यो
त्यो के अरे कन्भोकेसनमा नि जब यो जयगाउँदेखि उता आसामदेखि आएको रहेछ नि, अब शिलाहरूसँग यसरी चाहिँ सर तर उनीहरूको आम्ने सामने नभए तापनि अब भिडियोहरूमा बोल्ने यताउता। अब हामी त त्यो प्रार्थनाको भागमा बसिरहेको थियौँ। बिचरा किन भन्छ तिनजना छोरीहरू छन्, एउटा मोबाइल लिएर चाहिँ फोटो खिच्ने, एउटा त कुदेर आएर चाहिँ तपाईँको मेरो साथमा तपाईँहरू म बसेको जस्तो बसेर चाहिँ आँगालाई मारी त हाल्यो। ओहो, के गरेको भने फोटो खिचेको, फोटो खिचेको
कहाँ? यहीँ धरानमा तर्रामा?
तर म एबिनेजरमा के
ए
अब चाहिँ
तर साह्रो साह्रो मन पराउँछ पापा मम्मीलाई।
फोटो खिचेको। तपाईँ किन भनेको चाहिँ तपाईँको दुई बहिनी छोरी जर्मनमा छ होइन भनेर भने हो छ, हो उसैको साथी हुन्, हामी पनि त्यसै गर्ने हुन्, अनि तपाईँले चिनेर आएको के भनेर भन्छन्।
बिचरा, ल ल बिदा माग्न अब।
ल ल है, किनभने हामीले बोलीचालीमा खाइपिएमा हामी त आयौँ, तपाईँहरू हेर्नेहरू चाहिँ के भयो कसो भयो थाहा छैन, सन्तोष गर्नुहोस् है।
अन्त अब सबै हामीले खाइसक्यो।
हामीले खाएको पिएकोमा हेरेर चाहिँ तपाईँहरू नहाँस्नुहोस्, गिल्ला नगर्नुहोस्,
मेरो पापाहरू।
माया गरिदिनु।
उठे है माया गरिदिनुहोस्, उठे है अब ल
हस् लु आमा भनिदिनु, बाई बाई भनिदिनु,
म त भन्दिनँ है,
कम्ती खाएको भएको।
भन्नु न भनेको, भन्नु न भनेको आमा, भन्नु न।
ए भन्दिनँ म त। लु प्रभुको नाममा bye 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 bye, प्रभुको
Bye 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 bye.
ल बाई ल ल सबैलाई ल बाई।
नाममा बाई बाई। लु प्रभुको नाममा है यो चाहिँ।
ल ए ल।